मलाई बन्दुकमा विश्वास छैन, मलाई फूलमा नै विश्वास छ, मलाई घृणामा विश्वास छैन, मलाई मुस्कानमा नै विश्वास छ, यही मुस्कानमा विश्वास छ, यही आशामा विश्वास छ। तुलनात्मक रूपमा मेरो निर्वाचन क्षेत्रमा इच्छा कामना पिछडिएको छ, इच्छा कामनाले दुःख पाएको छ, इच्छा कामना रोएको छ। म सबभन्दा पहिला इच्छा कामनाको आँसु पुछ्न चाहन्छु। हाम्रो ओठमा त मुस्कान र हातमा फूल छ, हामीले गाली गलोज गर्न सुहाउँदैन, त्यसैले हामी गाली गलोजको राजनीति नगरौं। हेर्नुहोस् त, यत्रो ठुलो लडाईँ, यत्रो ठुलो लडाईँ, यत्रो ठुलो युद्ध हामीले मुस्कान र फूलको थुङ्गाले जितेका। हामीलाई सामाजिक सञ्जालमा कसैलाई गएर श्रद्धाञ्जली दिएर रिप लेख्नुपर्ने केही पनि जरुरत छैन। हामी फुलैबाट जित्छौँ। 21 सिटको यात्रा फूलबाट तय भयो भने अब बाँकी यात्रा पनि त्यही फूलले तय गर्नेछ, त्यही मुस्कानले तय गर्नेछ। मलाई त्यो फूलमा विश्वास छ। मात्र यति चाहेका हौँ हामीले कि यो देशका बालबालिकाले गुणस्तरीय शिक्षा पढ्न पाउन्, गरिबका या धनीका जोसुकैका छोराछोरी हुन्, पढ्ने विद्यालयको गुणस्तर र शिक्षाको गुणस्तर एउटै होस्, यति सपना बोकेर हामी आएका हौँ। बिरामी पर्दा उपचार गर्नुपर्दा घर खेत बेच्न नपरोस्, ऋण धन गर्न नपरोस्, आफ्नो मान्छेलाई बचाउनको निमित्त मान्छे बचाउने कि सम्पत्ति बेच्ने कि बरु होस्, मान्छेको मृत्यु भएकै ठुलो ठुलो हेरेर बसौँ भन्ने जुन अवस्था आज सृजना भएको छ, नेपाली जनतालाई यो दुर्दिनबाट बाहिर निकाल्ने एउटा सपना बोकेर हामी राजनीतिमा आएका हौँ। खल्तीमा पैसा बोकेर आएका होइनौँ। हामी विदेशमा रहेका नेपालीहरू सकेसम्म विदेश जान नपरोस्, गएकाहरू पनि सुरक्षित रहून् र आफ्नो देशमा फर्केर आउँदा यही उद्योग कल कारखानाहरू खुल्न सकुन्, यही रोजगारी सृजना होस् र आफ्नै बाबाआमाका काखमा मिठो मसिनो खाएर चाडबाड मनाउन सकियोस्, खुसियाली मनाउन सकियोस्, दुःख सुख साट्न सकियोस्, यही देशमा रोजगारी सृजना होस्, यही सपना बोकेर राजनीतिमा आएका हौँ। पैसा बाँड्ने राजनीति हामीले गर्नु पनि छैन, हामीलाई जान्नु पनि छैन। हामी सपना मात्र बाँड्न आएका होइनौँ। हामीले देखेका सपनाहरूलाई पूरा गर्न सक्ने योजना बनाउनको निमित्त जान्नेलाई छान्ने नीति लिएर आएका छौँ। आज यो देशको अर्थतन्त्र थलथङ्तेलो परेको बेलामा डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाएर तपाईँले यो देशलाई गुण लगाउनु भएको छ। प्रिय तनहुवासीहरू, म यो गुण तपाईँलाई कसरी तिरौँ सोचिरहेको छु, तर म धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अघिल्लो पटक भन्दा मतदाताको संख्या कम हुँदा पनि अघिल्लो पटक भन्दा धेरै मत दिएर तपाईँले जिताउनु भएको छ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया, यो विश्वासलाई हामी कायम राख्नेछौँ। हामी यसबाट मात्तिएका छैनौँ। मात्तिएर अथवा आत्तिएर राजनीतिमा नहुने रहेछ। हामीले यसबाट सच्चिनुपर्ने ठाउँहरू पनि केही रहेछन् भने सबभन्दा पहिला हामी हाम्रो आफ्नो पार्टीभित्रको पंक्तिलाई हेर्नेछौँ। अरू दलको आलोचनामा हामीले धेरै समय खर्च गर्दैनौँ। यद्यपि कयौं सामाजिक सञ्जालमा हामीलाई माया गर्ने नाममा अन्य दलहरूप्रति घृणा, अन्य दलहरूप्रति गाली गलौज भएको पनि देख्यौँ हामीले। मैले व्यक्तिगत रूपमा त्यस्ता सबै कामहरूलाई क्षमा गरिदिनु होला पनि भनेको छु मैले, र कसैलाई पनि त्यस्ता काम नगरिदिनु अनुरोध पनि गरेको छु। दुर्गम पहिला हुनलाई त एउटा नेताले आफ्नो भोट कहाँ बढी आउँछ, भोट बैंक कहाँ बढी छ, त्यसका आधारमा आफ्नो कामहरू अगाडि बढाएको मैले देखेको छु। तर विकासका मामलामा त्यसो गर्नु भनेको जनताप्रति घात गर्नु हो। भोट कहाँ बढी आउँछ भनेर त्यही लगेर बजेट खनाउने र त्यहाँका भोटरलाई आफ्नो पकेटमा पार्ने काम गर्नु भनेको एउटा नेताका लागि त्यो बेइमानी हो। राजनीतिक बेइमानी हामी कहिले पनि गर्न चाहँदैनौँ। चाहे जतिसुकै कम मत आओस्, तुलनात्मक रूपमा मेरो निर्वाचन क्षेत्रमा इच्छा कामना पिछडिएको छ, इच्छा कामनाले दुःख पाएको छ, इच्छा कामना रोएको छ। म सबभन्दा पहिला इच्छा कामनाको आँसु पुछ्न चाहन्छु। गरिब चेपाङ गाउँमा बालबालिकाहरू राम्रो शिक्षा पाउन नपाएर रुमल्लिएका छन्, उनीहरूको भविष्य अन्धकार बनाएको छ। तिनको भविष्यलाई सुमधुर बनाउनको निमित्त हामीले जस्तै पढ्न पाउने, लेख्न पाउने, हेर्न पाउने, बुझ्न पाउने अधिकार सुनिश्चित गर्नु पहिलो दायित्व मानेर म अझै पनि इच्छा कामनालाई आफ्नो प्राथमिकता बनाएर काम गर्नेछु निर्वाचन क्षेत्रमा। म यो कुरा फेरि पनि दोहोर्याउन चाहन्छु। साथै कालिकाका केही क्षेत्रहरू अझै पनि अत्यन्त दुर्गम छन्, इच्छा कामना जस्तै छन्, ती वडाहरूमा मैले विशेष काम गर्नुपर्नेछ। त्यस पछाडिको प्राथमिकता कालिकाका ती वडाहरूलाई दिनेछु, ती ठाउँ र ती गाउँहरूलाई दिनेछु जहाँ शिक्षाको उज्यालोको आवश्यकता छ, बिजुली बत्तीको आवश्यकता छ, खानेपानीको आवश्यकता छ र अस्पताल स्वास्थ्य चौकीहरूको आवश्यकता छ, बाटोघाटोको आवश्यकता छ। मेरो प्राथमिकता दुर्गम पहिला हुनेछ र दुर्गम ठाउँहरूबाट विकासलाई अगाडि बढाउने, यो सँगसँगै सहर बजारलाई पनि विशेष प्राथमिकता।
प्राथमिकताका आधारमा अगाडि बढाउने नीति लिएको यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। र यसरी सबै ठाउँलाई एक ठाउँमा ल्याएर हामीले सांसद बोर्ड बनाउने अवधारणा यस अगाडि निर्वाचित भइसकेपछि सार्वजनिक गरेको थिएँ। त्यो काम अड्किएको थियो। अहिले यो पछिल्लो 4-5 महिना धेरै काम हुन सक्थ्यो, गर्न पाइन। तर त्यसलाई निरन्तरता दिनको निमित्त जुन अवधारणा सांसद बोर्डको ल्याएका छौँ, त्यो सांसद बोर्डको अवधारणालाई अब चाँडै नै अगाडि ल्याउनेछौँ र हरेक ठाउँको प्रतिनिधित्व गराएर, तपाईहरूलाई प्रतिनिधि बनाएर, विकासमा सहभागी बनाएर हामी हरेक पालिका, वडा र टोलसम्मको सहभागिताको बोर्ड बनाउनेछौँ। र अब कहाँ कति बजेट के कामका लागि भनेर सांसदले आफ्नो तजबिज हेरेर, भोटर बैंक हेरेर होइन, त्यो ठाउँको आवश्यकता अनुसार छुट्याउनेछ। तपाईसँग बसेर हामी छुट्याउनेछौँ। मैले डाक्टर स्वर्णिम वाग्लेका बारेमा भनेको थिएँ कि डाक्टर स्वर्णिम वाग्ले मुलुकले चाहेको मानिस, देशले चाहेको उम्मेद्वार, एउटा पार्टीको उम्मेद्वार होइन, देशको उम्मेद्वार भनेर मैले भनेको थिएँ। यहाँहरूलाई सोध्नु भएको थियो मलाई कतिजनाले कि उहाँलाई हालेको भोट पनि तपाईँलाई जान्छ। मैले भनेको थिएँ चौतर्फी घेराबन्दीमा परेर कमजोर बनाइरहेका बेलामा उहाँहरूलाई हालेको भोट सबै मलाई आउँछ, मै शक्तिशाली हुने हो भनेको थिएँ। तपाईँले सुन्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी थप शक्तिशाली बनेर संसदमा जानेछौँ। थप शक्तिशाली बनेर संसदमा जानु भनेको, हामीले शक्ति आर्जन गर्नु भनेको त्यो हामीले हाम्रो प्रयोगका लागि, हाम्रो निजी प्रयोगका लागि होइन, तपाईँलाई शक्तिशाली बनाउने हो। अब नेपालको संघीय संसदमा यो देशको अर्थतन्त्र सुधारको आवाज गुन्जिनेछ, तपाईँको तर्फबाट गुन्जिनेछ। तपाईँका व्यापार व्यवसायहरू जुन अवस्थामा अहिले आएका छन्, सही नीति नभएका कारण र सही नेतृत्व नभएका कारणले आज हरेक पसलमा धुलो आउँछ, ग्राहक आउँदैन, पसल बन्द गर्नुपर्ने अवस्था आएको छ। विभिन्न वित्तीय संस्थाहरूबाट आउने तनावले गर्दाखेरि जुन अवस्था सृजना भएको छ, त्यसका लागि सही नीति ल्याउन सकियो भने हामी साँच्चै नै यो समस्याबाट माथि आउन सक्छौँ। अब देशले डाक्टर स्वर्णिम वाग्लेलाई संसदमा भारी मतान्तरले पठाएको छ। यो संकेत हो, यो घन्टी हो, यो बजेको छ आज। यो घन्टी बजाइदिनु भएकोमा म तनहुवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तनहुले देशको सांसदलाई जिताएको छ, देशको उम्मेद्वारलाई जिताएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले भन्नुपर्ने भन्दा गर्नुपर्ने कामहरू धेरै छन्। यो गर्नुपर्ने कामको लिस्टमा हामी प्राथमिकता छुट्याउनेछौँ। नेपाली जनताको आजको आवश्यकता के हो त्यसलाई मध्यनजर राख्नेछौँ। सबैभन्दा महत्वपूर्ण कुरा, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अत्यन्त माया र विश्वास गर्नुभएको छ। हरेक घरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर घरमा फोन गरेर भन्नुभएको छ कि घन्टी चुनाव चिन्हमा भोट हाल्नु होला भन्नुभएको छ। म ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा पसिना बगाइरहनु भएको छ, स्वदेशको चिन्ता गर्नुभएको छ, तपाईहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, म नमन गर्न चाहन्छु। तपाईहरूका कारणले हाम्रो भोटमा यो उभार आएको हो। तपाईहरूको विश्वास यो मतपत्रमा छाप बनेर लागेको हो। तपाईको विश्वास मतपेटिकामा खसेको हो र आज हामीले यति धेरै रेकर्ड ब्रेक गर्ने गरी जितेका हौं। म धन्यवाद परदेशमा रहेर देशको माया गर्ने सम्पूर्णहरूलाई दिन चाहन्छु।